सो गाइज, मैले चाहिँ भनेको थिएँ नि मम्मीको लागि ब्याग भनेर, उयो नगर न जस्तो। मैले यसको कपाल उयो गरेर चाहिँ यसरी गर्दै गएँ, कस्तो राम्रो देखिरहेको छ अगाडि अब। ल गाइज, गरिमा चाहिँ रेडी भयो। हामीले चाहिँ मदर्स डे मनाइसक्यौँ यता। अब चाहिँ त्यो अबको 8 दिनपछि चाहिँ बोर्ड सुरु हुन्छ, बोर्ड एक्जाम आउँछ। मनमा डर चाहिँ लागिरहेछ अलिअलि भए। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा ग्रिसबारमा। अनि आज पनि म आइसकेको छु नयाँ नयाँ भ्लग लिएर तपाईँको सामने। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ हो ह्याप्पी मदर्स डे होइन, मातृ तीर्थ औँसी। अनि सबैजना आमाहरू दिदीहरू हेर्दै हुनुहुन्छ भने अनि सबैजनालाई चाहिँ आमाहरूलाई होइन, अब सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे अनि माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। हजुरहरूलाई सधैँ खुसी हुनुहोस् हजुरहरू होइन, हजुरहरूलाई अब भगवान्ले सधैँ रक्षा गरून्। अनि त्यही हो, अब अहिले त भन आउँदैन त्यस्तो है। अनि अब आज चाहिँ अनि मदर्स डे रहेको छ साथीहरू। हामी मम्मीहरूलाई चाहिँ हामीले चाहिँ मम्मीलाई खतरा चिज ल्याइदिएको छौँ होइन। मम्मीले चाहिँ के भन्छ त्यो पार्टी ब्याग खोजिरहनु भएको थियो कि गाइज होइन, अनि हो त्यही ब्याग चाहिँ ल्याइदिएको छौँ क्या। मम्मीलाई चाहिँ सायद थाहा छैन होला होइन, मम्मी चाहिँ थाहा छ थाहा छ भन्नुहुन्छ तर मम्मीलाई थाहा छैन। अनि अस्ति नै दसैँमा जाँदाखेरि पनि हामीले हेरेको थियो क्या, मम्मीलाई एकदमै मन परेको थियो क्या त्यो ब्याग चाहिँ। अनि हामी चाहिँ त्यो ल्याइदिएको छौँ। अनि अर्को सामानहरू ल्याइदिएको छौँ। कस्तो त्यो भयो। सो गाइस, म चाहिँ यहाँनिर पानी खाँदैछु तातो तातो बिहान बिहान। अहिले चाहिँ 5:30 भइरहेको छ। अनि आजबाट 8 दिनपछि चाहिँ मेरो बोर्ड सुरु हुँदैछ गाइस होइन। अनि अब आउनु आँट्यो बोर्ड पनि। अनि आजको सो गाइस, मैले चाहिँ भनेको थिएँ नि मम्मीको लागि ब्याग भनेर, उयो नगर न जस्तो यतिकै ब्याग चाहिँ यो रहेको छ, कस्तो दामी छ कि गाइस यो ब्याग चाहिँ होइन। यसरी खोल्ने होइन, यसलाई चाहिँ उचालेर खोल्ने। अनि यहाँ चाहिँ झुन्डाउनु मन छ भने चाहिँ यहाँ झुन्डाउने कुरा पनि छ, होइन भने चाहिँ यसरी बोक्दा पनि भयो। कस्तो राम्रो छ क्या। अनि अर्को मम्मीलाई मनपर्ने डार्क चक्लेट विथ नट्सवाला। अनि यो प्यान्ट ल्याइदिएको छ मैले। अब त अब एकछिनपछि देखाउँछु है साथीहरू। गाइस पछि फर्क त बस न, उता फर्क न। सो साथीहरू, मैले यसको कपाल उयो गरेर चाहिँ यसरी गर्दै गएँ, कस्तो राम्रो देखिरहेको छ अगाडि अब। ल गाइस, गरिमा चाहिँ रेडी भइसकेकी छ यता टी सर्ट प्यान्ट लगाएर।
हेलो एभ्रिवान, अनि हजुरहरूलाई स्वागत छ सबैलाई च्यानलमा होइन। सन्चै हुन्छ होला हजुर पनि। अनि आज मदर्स डे, अनि मम्मीलाई तयार हुनु भनेको होइन, तर मम्मीले चाहिँ होइन, मम्मीले चाहिँ सबै काम सकाएर तयार हुन्छु भनेको थियो। अनि मामा घर पनि जान्छ नि त, अनि त्यही भएर हो म चाहिँ यहाँ तयार भइसकेँ। म नै फर्स्ट मान्छे यहाँ तयार हुने।
सो गाइस, म पनि रेडी भइसकेँ, मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ होइन। सो साथीहरू, अब चाहिँ हामी बिस्तारै मनाउँछौँ मदर्स डे। अहिले बजिरहेको छ 7:29 भएको छ। अब बिस्तारै रेडी गर्छौँ।
हामीले चाहिँ मदर्स डे मनाइसक्यौँ यता। अब चाहिँ म मामा घर जान्छु एकछिनमा होइन। गाइज, हामी चाहिँ आइसक्यौँ मामा घर। गाइज, हामीहरू चाहिँ हाउसिङबाट निस्क्यौँ होइन। मेरो चाहिँ पढ्नुपर्ने छ नि त, अब एक्जाम आइसक्यो, अनि त्यही भएर म र गरिमा चाहिँ
गाइस, अनि दिदीसँग म पनि निस्केँ, तर टीको माल पाइयो
पढेर खानुलाई भनेर चाहिँ मैले जुस किनेँ गरिमा र मलाई।
दिदीसँग।
अब जाँदैछ मम्मी चाहिँ अब बेलुका आउनुहुन्छ।
गाइस, यहाँनिर बल्ल होइन चिसो हावा चल्यो। चिसो
हामी चाहिँ मामा घरमै खाना खायौँ होइन। अनि खाना खाएर चाहिँ अन्त अहिले कति 11 11:30 भयो क्यारे, एकछिन 11:30 भयो।
के भन्छ तरकारी।
अनि 11:30 भएपछि चाहिँ निस्किहालेँ म, 11:15 निस्केको। अनि यहाँनिर चाहिँ जुस किनेको गरिमा मलाई पढ्दाखेरि खानुहुन्छ भनेर घर जानुपर्छ ड्रेस फेरेर पढ्नुपर्छ गाइज।
गाइस, अनि तरकारी।
सो गाइज हेर्नु, मैले त्यसरी पढ्दै होइन, किताबहरूबाट पढ्दै चाहिँ अनि जुन जुन अहिले पढेको कुराहरू छ नि याद भएको चाहिँ मैले यसरी चाहिँ लेखेको होइन। अहिलेसम्म चाहिँ यो चाहिँ अब अलिकति चाहिँ बुकबाट पनि हेरेको, अनि प्रायः चाहिँ मैले आधी चाहिँ सबै अहिले जे जे पनि याद भएको सबै चाहिँ मैले लेखेको यति होइन। अब पढियो। गाइज, मेरो हालत त्यस्तो भएको छ, यो अघि यस्तो भइसक्यो हात होइन। अनि पढ्दा पढ्दा आधी जुस पनि सक्यो मेरो चाहिँ। अनि आजको मदर्स डे चाहिँ अब राम्रै भयो होइन। मामा घर गयो, माइजूको खुट्टा पनि उयो भएको थियो नि त, राई मासु फाटेको, अनि प्लास्टर लगाइदिएछ क्या। अनि त्यसपछि आमा हजुरआमा भयो, अनि त्यहाँदेखि दिदी चाहिँ हस्टेल जानु ड्युटी जानुभएको थियो हस्टेलमा। अनि भाइ थियो, अनि भाइको व्रतबन्धको भिडियो पनि हेरेँ मैले चाहिँ खाना खानुहुन्जेलसम्म होइन। अनि त्यही हो गाइज, अब आजको दिन यस्तै हो। अबको 8 दिनपछि चाहिँ बोर्ड सुरु हुन्छ, बोर्ड एक्जाम आउँछ। मनमा डर चाहिँ लागिरहेछ अलिअलि भए पनि, किनभने अनि हाम्रो चाहिँ फेरि सेन्टर कहाँ छ भन्दाखेरि उता कपन परेको क्या, कपन कति टाढा परेको छ सेन्टर पनि। अनि अब सेन्टरसँग त केही भएन, अब पढेको पनि एक्जाम हो, अहिले डर त लागिहाल्छ नि होइन साथीहरू, केही छैन। अनि अब आज पुरा भ्लग हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धन्यवाद भन्दै आजको भ्लग म एन्ड गर्न चाहन्छु साथीहरू। Don't forget to like, comment, subscribe and share. Bye bye everyone, धेरै धेरै माया।